छोड्दै नछोड्ने, सेक्युरिटी गार्ड बसाएछ बसाएछ, जहाँ पुगे त्यहीँ आउने, हैरान बनाएर अनि अहिले चाहिँ आँखा छलेर लिएर हिँडेको छ।
मलाई त अझ टेक्स्ट पनि आउनु थालिसक्यो।
बिहे हुन्छ कि हुँदैन?
अब उहाँसँग त
मैले त भनेको उहाँ रेडी हुनुहुन्न कि।
सिनेमा हेरेर पब्लिक फर्केर जुन राम्रो रिभ्यू दिनुभयो नि, रेस्पोन्स राम्रो दिनुभयो नि, त्यो पाउँदा चाहिँ गर्व लाग्छ।
राम्रो काम गर्नुभएको रहेछ भन्नुभयो भइरहेछ। अहिले जति पनि अडियन्सहरूसँग भेटिरहेको छु।
बाँकी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? कस्तो लाग्यो हजुरलाई? फिल्म कस्तो लाग्यो? विवेक लाइट खोइ। फिल्म कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो हजुरहरूलाई? फिल्म कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो हजुरलाई? फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो?
दर्शक पनि यति बेला दुईजना हुनुहुन्छ हामी माझमा, नायक प्रदीप खड्का अनि त्यसै गरी नायिका हुनुहुन्छ हामी माझमा होइन। यति बेला चाहिँ केएल टावरमा छौँ हामी। पुजार सार्कीको फिल्म हेरेर दर्शकहरू बाहिर निस्किसक्नु भएको छ होइन।
हजुर।
यो प्रतिक्रियाहरू चाहिँ पाइराख्नु भएको छ होला होइन, कस्तो पाइराख्नु भएको छ भने सर?
हामीहरू सबै सँगै हिँडी नै रहेका छौँ, तपाईँहरूले पनि विटनेस गरिराख्नु भएको छ। तपाईँहरूसँग भिजुअल ऊ पनि छ होइन, कन्टेन्टहरू पनि। सबैजना एक्साइटेड हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ। पुरा फ्रन्ट रोसम्म हाउसफुल भएर फिल्महरू चलिरहेछ। काठमाडौँ मात्रै होइन, देशव्यापी दमौली अनि त्यसपछि कावासोतीहरू जस्तो एकदमै अफ स्टेसन भन्ने ठाउँमा पनि एकदमै धेरै राम्रो गइरहेको छ, हाउसफुल गइरहेको छ।
राम्रो छ।
हामीहरू एकदमै खुसी छौँ। सबैभन्दा खुसीको कुरा भनेको चाहिँ फिल्म मन पराउनु भएको छ होइन। अब इनिसियल आर्टिस्ट भनेर या वा भनेर मात्र होइन कि फिल्म नै मन पराइराख्नु भएको छ, त्यो चाहिँ सबैभन्दा राम्रो कुरा, खुसीको कुरा हो।
कस्तो लागिरहेको छ हजुरलाई चाहिँ?
एकदम खुसी लागिरहेको छ। अडियन्सहरूले पहिलादेखि नै एकदम क्युरियस हुनुहुन्थ्यो नि त, ट्रेलर, पोस्टर, टिजर, गीत सबै आउँदाखेरि। अनि अहिले चाहिँ अडियन्सहरूले पनि हेर्नुभयो भने हामीलाई पनि कस्तो लाग्छ होला उहाँहरूलाई जस्तो लागिरहेको थियो सबै त्यो प्रोसेसमा। अनि उहाँहरूले मन पराइदिनु भयो होइन, अनि त्यसमा एकदम खुसी लागिरहेको छ। उहाँहरूको माया बिहानदेखि पाइरहेको छौँ अनि क्यारेक्टरलाई पनि मन पराइदिनु भएको छ सबै एज अ होल फिल्मलाई नै एकदम खुसी लागिरहेको छ।
प्रेम गीत 3 पछाडि चाहिँ यो पुजार सार्की हजुरको होइन, एकदमै त्यो प्रेम गीत 3 को त्यो बेलाको एकदमै हाउसफुल भएको होइन, अनि अहिले 81 अहिले पुजार सार्कीसम्म आउँदाखेरि चाहिँ यो पनि हाउसफुल भइरहेछ होइन।
हजुर हजुर हो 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 हजुर एकदम
यति धेरै माया पाइराख्नु भएको छ दर्शकको होइन, अझै पनि माया पाउने त अझै पनि आफूलाई चाहना आशा हुन्छ होइन, के छ अब सर?
हजुर हजुर आशा छ हो नि, हो नि। त्यही हो, मेहनत गरे पछाडि अडियन्सले जहिले पनि अप्रिसिएटै गरेर राख्नु भएको छ।
निरन्तर 8-10 वर्ष भयो माया गरिराख्नु भएको छ। उहाँहरूले फिल्मलाई उतार चढाव जस्तो सुकै भए पनि, काम जस्तो सुकै भए पनि इनिसियली सपोर्ट जुन देखाउनु पर्ने माया देखाइराख्नु भएको छ, उहाँहरूप्रति सधैँ एकदमै कृतज्ञ छु, धेरै आभारी छु। योपालि हाम्रो तर्फबाट पनि डिसपोइन्टमेन्ट भएन, उहाँहरू खुसी हुनुहुन्छ, त्यसमा झनै बढी म हर्षित छु।
अब तिनजना नायकहरू मध्येमा चाहिँ प्रदीप खड्काको एकदमै त्यो हुन्छ नि क्रेज बढी देखियो क्या होइन, खासमा के रहेछ खासमा
हजुर, ए हजुर। यस्तो परिस्थिति अब त्यो क्यारेक्टरले पनि होला, क्यारेक्टरमा एकदमै बढी त्यो मायालु माया लाग्ने त्यो भएर पनि होला नि त। अब फिल्म हेरिसकेपछि भर्खरै अगाडि देख्दाखेरि चाहिँ अलि बढी एटेन्सन पाएको हुनसक्ला।
होइन?
हजुर,
के लाग्यो हजुरलाई चाहिँ अब हुन्छ नि अब यति धेरै गौमायालाई चाहिँ साथ नदिए हो दर्शकले कि के हो?
गौमायाको लागि यत्रो
होइन, दिइरहनु भएको छ नि।
गौमायाको लागि यति धेरै दुःख गरेको देखेर राम्रो लाग्यो होला नि त अडियन्सहरूलाई।
मलाई त अझ टेक्स्ट पनि आउनु थालिसक्यो, तिम्रो मैतेलाई त मारिदियो।
हो।
सरी, म थाहा छैन, तर पनि अब त्यस्तो आउनु पनि थालिसक्यो होइन।
भन्नु हुँदैन त्यो है।
अनि फिल्मसँग रिलेटेड राम्रो राम्रो रेस्पोन्स दिइराख्नु भएको छ। अनि त्यस्तो नराम्रो चाहिँ गर्नुभएको छैन। तपाईँले भने जस्तो अघि बिहान पनि गाउँमा गाउँमा भनिरहनु भएको थियो। मलाई चाहिँ पर्सनली एकदम डर लागिरहेको थियो क्यारेक्टरलाई जस्टिफाई गर्न सक्छु कि सक्दिनँ भनेर। कति सकेँ कति सकिनँ त अडियन्सहरूले नै भन्नुहुन्छ होला, तर यसरी रेस्पोन्स दिनुभएको देखेर चाहिँ के गरेँ कि जस्तो चाहिँ लागेको छ।
गौमायाको लागि चाहिँ कतिको तर्पिनु भयो Pradeep sir?
Full on, full on, एकदम
हो
एकदम पुरा। त्यो हाम्रो ससुराबाले चाहिँ त्यो छुचुन्द्र आस्था ससुराबा, तपाईँले फिल्म हेर्नुभयो कि छैन?
ए फिल्म त हेरेर
हेर्नुभयो नि होइन? छोड्दै नछोड्ने, सेक्युरिटी गार्ड बसाएछ बसाएछ, जहाँ पुगे त्यहीँ आउने, हैरान बनाएर अनि अहिले चाहिँ आँखा छलेर लिएर हिँडेको छ।
हो। कहिले काहीँ रिस अहिले बाहिर देख्दा पनि रिस उठ्छ कि भाइ?
होइन, अहिले त ससुराबाले फिल्म हेरेपछि यस्तो विभेद गर्न नहुने रहेछ भनेर सिकेर अहिले त म अर्को पार्ट टूमा चाहिँ अन्माइन्छु भन्नुभयो।
अब हुन्छ नि, तपाईँलाई के लाग्छ? हुन त अब हजुर चाहिँ प्रदीप खड्का खड्का भनिसकेपछि एउटा क्षेत्रतिर पर्नुभयो होइन, अलिकति यो फिल्ममा चाहिँ जातीय द्वन्द्व बढी देखाइरहेको छ कि होइन?
हो, हजुर, हो हो,
यो जातीय द्वन्द्वमा चाहिँ आफू पनि के अरे अब त्यो क्षेत्रीबाट चाहिँ के अरे सार्की हुन पाएँ होइन भन्ने केही आफूलाई हुन्छ नि त भित्रदेखि नै नराम्रो फिल हुन्छ कि हुँदैन?
हजुर। यस्तो छ, मैले फर्स्ट टाइम जातीय विभेद महसुस गर्न नपाए पनि मैले एज अ सानो देशको मान्छे कुनै ठुलो ठाउँमा जाँदाखेरि एउटा त्यो अवहेलना जुन हुन्छ नि, त्यो अवहेलना चाहिँ मैले महसुस गरेको छु होइन। कहीँ कतै थिचोमिचो, त सानो भन्ने खालको फिल मैले कहीँ न कहीँ चाहिँ गरेको छु। भनेपछि सायद म्युचुअल फिलिङ त्यस्तै नै हुन्छ होला, कसैले चाहिँ विभेद गर्दा, कसैले एउटा हेपा प्रवृत्ति देखाउँदाखेरि फिल हुन्छ होला होइन। सहअस्तित्व नस्वीकार्दाखेरि पनि एउटा खालको अवहेलना जस्तो त महसुस मैले फिल्म क्षेत्रमा पनि गरि नै रहेको थिएँ बारम्बार। सो एकदमै फिल्मको क्यारेक्टर गर्दाखेरि मात्र अनौठो फिल भएको होइन। अझ मैले त हाम्रो आइडियोलोजी जुन छ, हामीहरू चाहिँ विभेद सहन पनि हुँदैन भन्नेवाला क्यारेक्टर त मैले अझ प्रष्ट देखाउँछ होला। उसले आफू तल छु, आफू सानो छु भन्ने कहिले पनि महसुस गरेको देखिँदैन। उसले त प्रष्ट रूपमा चाहिँ पुजारलाई पनि आफ्नो कुरा राखिरहेछ, अर्को मेघेलाई पनि आफ्नो कुरा राखिरहेछ भनेपछि त्यो थट ममा पनि छ। कसैले पनि कसैलाई थिचोमिचो गर्नु गलत हो भन्ने कुरा म मान्छु र फिल्मको क्यारेक्टरले पनि त्यही देखाउँछ।
यसो हेर्दाखेरि यो फिल्ममा सँगसँगै होइन तपाईँले पनि अब भोलिको दिनमा चाहिँ अन्तर्जातीय बिहे गर्न चाहिँ हुन्छ नि आफूलाई चाहिँ मन छ कि छैन?
हजुर, म पर्टिकुलरली अन्तर्जातीय नै गर्छु या जातभित्रैको गर्छु भन्ने चाहिँ अहिलेसम्म थट छैन, तर मलाई कुनै पनि त्यो विभेद छैन, मेरो घरमा पनि छैन, छैन छैन त्यस्तो केही पनि छैन।
परिवारमा त्यस्तो छैन है,
ओपन, मन मिल्न पऱ्यो, जात मिल्नुभन्दा पहिला मन मिल्न पऱ्यो।
मन मिल्नु पऱ्यो होइन।
हो।
तपाईँ के भन्नुहुन्छ, के छ त्यस्तो परिवारमा त्यस्तो छ कुनै विभेद?
मेरो त मम्मी बाहुन हुनुहुन्छ, बाबा लिम्बू हुनुहुन्छ। मेरो त अलरेडी इन्टरकास्ट हो, अनि त्यस्तै भएर मेरोमा त केही पनि प्रब्लम छैन।
हो,
अझ जस्तो गर्दा नि मन परेको मान्छे हुनु पऱ्यो, राम्रो मान्छे हुनु पऱ्यो, जस्तो गर्दा नि
प्रब्लम छैन, जस्तो गर्दा पनि हुन्छ होइन। अब चाहिँ के छ प्रदीप खड्कासँग चाहिँ हुन्छ नि बिहे हुन्छ कि हुँदैन?
फिल्ममा।
पार्ट टूमा होइन के भन्ने?
प्रदीप खड्कासँग रे, मैतेसँग थोरै न हो, प्रदीप खड्कासँग।
मै अब उहाँसँग त काम
मैले त भनेकै उहाँ रेडी हुनुहुन्न कि, खै के हो के अरे क्या
के हो र? साँच्चै हो?
खै
रेडी हो
जाने।
लाने भए जाने हो नि होइन?
लाने जाने हेर अब पार्ट टूसम्म के भइसक्छ अरे हेरौँ न है।
पार्ट टूमा चाहिँ हुन्छ होला,
पार्ट टूमा हुन्छ हो, प्रतीक्षामा हुनुहुन्छ क्या त
अँ अँ
होस् भन्ने चाहिँ छ फिल्ममा।
है? तर यो फिल्ममा चाहिँ देखियो कि तपाईँहरू सबैजना हुनुहुन्छ, नायक नायिकाहरू सबैजना हुनुहुन्छ, तर एकजना छुट्नु भएको छ पल शाहजी होइन? पल शाहजी चाहिँ किन उपस्थित हुनु भएन?
उहाँ सुटिङमा हुनुहुन्छ, फ्लाइट पनि थियो अहिले सायद अघि 11-12 बजी नै ल्यान्ड हुनुपर्ने हो, अब सायद अन the way हुनुहुन्छ होला,
आइपुग्नु आँट्नु भएको होला।
अन्त त्यति दिन हामी देखिनौँ अनि के दर्शकले चाहिँ पल शाह पल शाह भनिराख्नु भएको छ क्या होइन?
अन the way नै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। हो, खोजिराख्नु भएको छ होइन, पहिला पनि खोजिराख्नु भएको थियो, इन्टरभ्यूको बेलामा पनि उहाँ सुटिङमा हुनुहुन्थ्यो, आउँदै हुनुहुन्छ, अब एकछिन 10-15 मिनटमा आइपुगिहाल्नु।
के लाग्छ प्रदीप खड्काको क्रेज बढी होला कि पल्साको? आफूले आफूले
यस्तो छ, त्यो एनालाइसिस गरायो भए, त्यो थट राखेको भएदेखि फिल्म नै सम्भव हुँदैन थियो होइन। मेरोभन्दा दुईजना मात्र बढी हुँदाखेरि पनि खुसी नै लाग्छ होइन। सायद मेरो बेटर हुँदाखेरि पनि पललाई खुसी नै लाग्छ होला। हामीहरू एकअर्कालाई एकदमै धेरै सपोर्ट गर्छौँ। आर्यन दाईले पनि हामीहरूलाई एकदमै माया गर्नुहुन्छ। त्यो समस्या केही पनि छैन, त्यो क्वेसन पनि आएको छैन दिमागमा कहिले पनि।
है।
एकदम
तर अहिले हेर्दाखेरि चाहिँ दुवै फिल्म चाहिँ एकदमै चलिरहेको छ कि, एकदम दर्शक रुचाइराख्नु भएको छ। फर्की फर्कीलाई पनि त्यस्तै, अनि पुजार सार्कीलाई पनि मन पराइराख्नु भएको छ होइन। के भन्नुहुन्छ फर्की फर्कीलाई लिएर चाहिँ?
फर्की फर्कीलाई भन्दा पनि ओभरअल नेपाली फिल्महरू सबै चल्नु भनेको त राम्रो कुरा हो होइन। विधा छ, हामीहरूले भन्दै आएको पनि कुरा हो, कसैलाई केही पनि असर गर्दैन। अब अहिले चाहिँ अडियन्स आएर फिल्ममा त्यो हलको स्पेस नपाएर फर्किनुपर्ने अवस्था आएको भए चाहिँ ए यसले आएर डिस्टर्ब भयो कि भन्नुहुन्थ्यो। सबैजनाको इक्वल्ली छ, सबैजनाको राम्रो चलिरहेछ, कसैलाई पनि तलमाथि भएको कसैले पनि महसुस गरेको छैन मेरो विचारमा। सबैजना खुसी छौँ। यो त हामीले जस्तो सोचेका थियौँ, जस्तो चिताएका थियौँ, यसरी गइदिए हुन्थ्यो भन्ने भए चाहिँ त्यस्तै भइरहेछ।
तर यहाँ के छ भन्दाखेरि अब हाम्रो चाहिँ सामाजिक सञ्जालमा जति हेरिन्छ होइन, यो अनमोल शाह, अनमोल केसी र प्रदीप खड्काको चाहिँ मलाई फेरि पल्साको याद आइहाल्छ कि नाम चाहिँ होइन।
आइहाल्छ एकदमै।
यो छ नि अनमोल केसी र प्रदीप खड्काको चाहिँ के हो खासमा चाहिँ यो लडाइँ के हो भनिरहेका छन् कि के हो खासमा चाहिँ?
केही पनि होइन, त्यो लडाइँ छँदा पनि छैन। अन्ततिर सँगै काम गरेको भए पनि हाम्रो वैचारिक विभेद भयो होला भन्नुहुन्थ्यो, त्यो पनि छैन। हामीहरू अहिलेसम्म एक दुईचोटि एन्काउन्टर पनि भएको छैन, फेस टु फेस पनि रेयरली एक दुईचोटि भएको छ होइन। उहाँलाई पनि कुनै समस्या छैन मसँग, त्यो ढुक्क भयो भन्न चाहन्छु। मलाई पनि कुनै पनि समस्या छैन। अब जस्तै
तपाईँले आफूले भन्नुभएको थियो भेट्न मन छ, भेट्ने उहाँसँग भन्नुभएको थियो होइन अनमोलसँग
एकदम एकदम भेट्ने, अब एक दुई दिनभित्र यो अलिकति काम, यो अलिकति प्रेसर कम भएपछि एकदम भेटेर फोटो हाल्नु पर्ने भएको छ अब।
है। हेर्न जानुहुन्छ तपाईँ फर्की फर्की
हेर्छु डेफिनेटली म अब आज भोलिमा कुन दिन टाइम मिल्छ होइन। अब हामी अहिले त थिएटर भिजिटमा छौँ, जति सक्दो छिटो हेर्छु।
है? अनमोलको अभिनय कस्तो लाग्छ हजुरलाई?
राम्रो छ, त्यति अपचय हुन्छ नि या भनौँ क्यारेक्टरमा या भनौँ स्क्रिनमा हेर्दाखेरि चाहिँ अनबिलिभेबल लाग्दैन, राम्रो लाग्छ होइन। अब फिल्ममा जस्तै प्रकाशभन्दा अगाडि त मलाई पनि त खासै एप्रिसिएसन थिएन, क्यारेक्टरले डिफाइन गर्ने हो। जुन दिन उहाँले चाहिँ अलिकति क्यारेक्टर बेस्ड फिल्म गर्नुहुन्छ त्यतिखेर अझै बढी देखिन्छ होला त्यो रेन्ज। अब मैले पूजाभन्दा पछाडि अरू फिल्ममा गर्दाखेरि फेरि यसले एक्टिङ बिर्सेछ भन्ने त कुरो भएन होइन, त्यसो क्यारेक्टरले डिफाइन गर्ला।
तर अनमोलको अभिनय हेर्दाखेरि अहिलेसम्मको उत्कृष्ट लाग्यो क्या मलाई चाहिँ फर्की फर्कीमा होइन, एकदमै राम्रो मेहनत पनि देखिएको छ, अनि एक्टिङ नै फरक छ क्या उहाँको चाहिँ हेर्दाखेरि
ए हजुर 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 ए ओके, ठिक छ, राम्रो हो। अनि म पनि हेर्छु, म पनि हेरेर सायद यस्तै प्रतिक्रिया दिन्छु होला।
है। के छ हजुरले चाहिँ हेर्न मन छ छैन फर्की फर्की?
डेफिनेटली पनि हेर्नु मन छ अनि कस्तो बनाउनु भएछ, कस्तो काम गर्नुभएछ भनेर हेर्नु मन छ, हेर्नु जानुपर्छ ल।
स्योर स्योर स्योर, भइहाल्छ सँगै।
कहिले जाने होला?
अब यो अब हाम्रो 3 दिन चाहिँ यस्तै हल भिजिट हुन्छ होला होइन, अनि त्यसपछि चाहिँ जान्छ।
जस्तो पुजार सार्कीलाई हलको अहिले के छ, अहिले त राम्रै दिइरहेको छ, पछि फेरि अलिकति कम गऱ्यो भने तपाईँहरू प्रेम गीतको बेला जुन विद्रोह गर्नुभएको थियो त्यस्तो अवस्था त आउँदैन नि प्रदीपजी?
हो। प्रेमीको बेलामा विद्रोह मैले के विषयमा गरेँ तपाईँलाई जानकारी छ कि छैन होला?
हल कम दिने
त्यो अहिले समस्या आउने भएदेखि इनिसियलमै आइसक्यो होइन।
हो।
अब यो फेरि यस्तो समस्या आउँछ भन्ने कुरा चाहिँ अब यो फ्राइडे, थर्सडे फ्राइडेको सो पछाडि त्यो देखिएको छैन, सायद त्यो आवश्यकता नपर्ला।
अब अन्तिममा दर्शकलाई के भन्नुहुन्छ त?
तपाईँहरूले सधैँ सपोर्ट गरि नै राख्नु भएको छ, अहिले पनि एकदमै अत्याधिक रुचाइदिनु भएको छ होइन। सबैजनाको साथ सपोर्ट पाएका छौँ, यसरी नै सपोर्ट गर्दै जानु होला। त्यही नै हो। Thank you so much.
के भन्नुहुन्छ हजुरले चाहिँ?
जसले हेरिदिनु भयो thank you so much, जसले हेर्नु भएको छैन नछुटाउनु होला अनि माया गरिदिइराख्नु होला। Thank you.
तर यो फिल्ममा चाहिँ तपाईँलाई एकदम राम्रै देखिएको छ क्या होइन, राम्रैको रूपमा चाहिँ धेरैले चाहिँ तपाईँलाई प्रशंसा गर्नुभएको छ, के भन्नुहुन्छ?
ए हो र, thank you. गौमायालाई thank you. ऊ राम्रो भएको खासमा म त यस्तै नै हो होइन, त्यो क्यारेक्टर एकदम प्रिटी, कस्तो चटक्क परेको ज्ञानी, उसलाई एप्रिसिएट गरिदिनु भएको होला, त्यो चाहिँ thank you भन्न चाहन्छु।
ज्ञानी होइन,
डान्स चाहिँ कस्तो लाग्यो उहाँको चाहिँ? एकदम मलाई हेर्दाखेरि राम्रो लागेको थियो है
एकदम राम्रो नाच्छ उसले त हो। अझ उसको अरू भिडियोहरू, फिल्मको बाहेकको अरू उसले डान्स गरेको पर्फर्म गरेको भिडियोहरू पनि हेरेको थिएँ। She is a very good dancer.
है। ह्याबिट कस्तो छ उहाँको?
Habit त आँखामा राख्दा पनि नबिजाउने भन्नेवाला कोही मान्छे छ भने उही हो। एकदमै ज्ञानी, एकदमै ज्ञानी।
ए साँच्ची?
अब एज पनि सानो छ, सिक्न खोज्छ, इन्थुजियास्ट छ, एकदमै धेरै मेहनती छ, कहिले कम्प्लेन पनि गर्दैन, एकदम राम्रो छ, ब्राइट फ्युचर।
नराम्रो ह्याबिट चाहिँ
नराम्रो ह्याबिट भनेको एउटा पनि त्यो नराम्रो ह्याबिट नहुनु चाहिँ नराम्रो ह्याबिट हो जस्तो लागेको छैन, त्यस्तो केही पनि छैन
के छ? राम्रो र नराम्रो चाहिँ उहाँको चाहिँ के छ?
ए एकदम राम्रो हुनुहुन्छ।
है।
के चिज मनपर्छ उहाँको चाहिँ?
नराम्रो त के भन्नु, के भन्नु, सबै एज अ पर्सन नै राम्रो हुन्छ, एज अ एक्टर नै राम्रो हुनुहुन्छ होइन। उहाँबाट चाहिँ मैले त्यो म्यानेज गर्ने, कति छिटो म्यानेज गर्ने त्यो चाहिँ सिक्नुपर्ने छ।
धेरै धेरै कुरा सिक्नु पनि भयो होला है,
धेरै कुरा सिकेँ पनि, अझै सिक्दै पनि छु।
सिक्दै पनि हुनुहुन्छ।
हजुर, नराम्रो त त्यस्तो केही पनि छैन।
नराम्रो ह्याबिट केही छ?
ल भन भन, म नसुने हाँस्नु
के पनि छैन होइन? हस्, thank you so much sir, thank you,
है। Thank you.
Thank you.
thank you. दर्शक पनि यति बेला हामी केएल टावरमा छौँ। यति बेला पुजार सार्कीको के अरे दर्शकले फिल्म हेरिसक्नु भएको छ, राम्रो प्रतिक्रिया पनि पाइराखेका छौँ होइन। अब के छ त आज पक्कै पनि आर्यनजी हुनुहुन्छ, यता हाम्रो हिरोइन हुनुहुन्छ होइन। यो फिल्म अब दर्शकले यति रुचाइराख्नु भएको छ कि होइन, एकदमै प्रशंसा गरिराख्नु भएको छ कि के हो खासमा चाहिँ यो आर्यन दाईको चाहिँ धेरै पछाडिको यो माया हो दर्शकको चाहिँ
हजुर
धेरै पछाडिको माया भन्न पनि सकिन्छ होइन, किनकि अब यो मायाहरू मैले दिनेश र मेरो कम्बोमा पाइ नै रहेको थिएँ पहिलेदेखि नै होइन, रेगुलर थियो यो, त्यही रेगुलारिटी फेरि भयो भनौँ न।
है। तपाईँलाई चाहिँ माया गर्नुभएको छ दर्शकले?
एकदमै
माया गर्नुभएको छ।
के भनेर गर्नुभएको छ? के के प्रतिक्रियाहरू सामाजिक सञ्जालमा के के सुनिराख्नु भएको, देखिराख्नु भएको छ हजुरले चाहिँ?
राम्रो काम गर्नुभएको रहेछ भन्नुभयो भइरहेछ। अहिले जति पनि अडियन्सहरूसँग भेटिरहेको छु अनि त्यही नै।
हो, आर्यनजीको चाहिँ कतिको माया लाग्यो हजुरलाई चाहिँ?
हजुर हजुर।
उहाँको चाहिँ कतिको माया लाग्यो?
आर्यनजीको भन्दा पनि पुजारको पात्रको चाहिँ जुन त्यो लास्टको क्लाइमेक्सले गर्दा त्यो त एकदमै सबैलाई अडियन्सलाई नै माया लाग्नेवाला हो नि त त्यो त।
रुनुभयो तपाईँ
त्योमा म रुनै पाइनँ।
फिल्म हेर्दा चाहिँ कि आज?
ए फिल्म हेर्नु त्यस्तरी हामीले हेर्नै पाएको छैन, अस्ति हेरेको थियौँ, तर त्यो बेलामा चाहिँ आफ्नै कामको मात्र त्यो आफूले गरेको आफ्नो काम हेर्नलाई मात्रै हेरेको थियो। अनि एकचोटि फेरि बसेर सर र आफूले चाहिँ हामी हेर्नु छ टिभी।
हेर्नु छ होइन, हेर्नु भएको छैन पुरै चाहिँ?
हजुर
पुरै हेरिसक्यो सिनेमा हामीले। अस्ति हामी सर्वे स्क्रिनिङ गरेको थियौँ, नर्मल हाम्रो पब्लिकहरूलाई जसलाई पुजार सार्की हेर्न इन्ट्रेस्ट छ उहाँहरूलाई देखाएको थियौँ कि कस्तो लाग्छ फिडब्याक पहिले लिउँ भनेर, त्यो बेलामा पुरै सिनेमा हेरेको।
ए हजुर। र अहिले चाहिँ यो हल चाहिँ हेर्दाखेरि चाहिँ धेरै प्याक देखिएको छ क्या होइन, पुजार सार्कीको चाहिँ जस्तै फर्की फर्की जस्तै होइन, यो माया पाउँदा चाहिँ कति गर्व लाग्दो रहेछ आफूलाई?
हजुर हजुर। अब माया पाउँदा भन्दा पनि मलाई माया सँगसँगै त्यो मेरो चाहिँ गर्व कहाँनिर हुन्छ भने जब सिनेमा हेरेर पब्लिक फर्केर जुन राम्रो रिभ्यू दिनुभयो नि, रेस्पोन्स राम्रो दिनुभयो नि, त्यो पाउँदा चाहिँ गर्व लाग्छ। माया त अलरेडी पहिलेदेखि नै गरिरहनु भएको छ होइन, त्यो त कन्टिन्यू हुन्छ उहाँहरूको, त्यो मलाई थाहा छै छ। तर सिनेमालाई जुन जसरी साथ दिनुभयो, सिनेमाको जसरी रिभ्यू दिनुभयो, त्यसले चाहिँ नि गदगद भएको छ एकदम।
हल नपाउने ठाउँमा पनि हल चाहिँ एकदमै प्याका प्याक छ क्या अहिले चाहिँ।
म हाम्रो डिस्ट्रिब्युटरसँगै हिँडिरहेको छ, यहाँ दाइ यहाँको हल पनि प्याक छ है, यो हल पनि प्याक छ है, मैले भन्दै भनेर ऊ एक्साइटेड छ। भनेपछि डिस्ट्रिब्युटर ह्याप्पी छ भनेपछि हामी पनि ह्याप्पी छ एकदम।
ह्याप्पी हुनुहुन्छ है।
हजुर
यो खासमा चाहिँ यो उठान चाहिँ कसरी गरिरहेको छ भने अन्तर भनौँ न एउटा तपाईँको चाहिँ जातीय विभेदलाई बढी चाहिँ उठाइरहेको छ क्या होइन।
हजुर
यसमा चाहिँ यो खासमा चाहिँ उठाउनु पर्ने किन, खासमा यो घटना चाहिँ पहिला पनि सुनेको घटना हो होइन, यो घटनालाई चाहिँ हामीले चाहिँ फिल्ममा चाहिँ किन उतार्छौँ त आर्यन सर?
हजुर। यस्तो हो, यो सिनेमा कहिलेकाहीँ गहन पनि बनाउनुपर्छ भन्ने लाग्छ होइन, किन सिनेमा सन्देशको लागि चाहिँ होइन, तर सिनेमाले दिने सन्देश चाहिँ नि चाँडै पब्लिकमा पुग्छ र सजिलै पुग्छ भन्ने चाहिँ एउटा मान्यता हो। त्यही भएर एउटा गहन विषय उठाएर जुन एउटा पुजार सार्की पात्र हुनुहुन्थ्यो, उहाँ कास्कीकोटको एउटा इतिहास हुनुहुन्छ होइन, भनेपछि उहाँहरूलाई चाहिँ किन उहाँको आइडियामा चाहिँ किन सिनेमा नबनाउने भनेर चाहिँ हामीले यो सिनेमाको आइडियालाई क्र्याक गरेर यो सिनेमा अगाडि बढेको।
हजुर। कन्ट्रोभर्सीमा आओस् भन्नको लागि चाहिँ यो कुराहरू ल्याइएको हो कि के हो?
कन्ट्रोभर्सी होइन, यो कुराले के कन्ट्रोभर्सी हुने र? कन्ट्रोभर्सी म चाहिँ के भने क्लिन शालीन रूपमा सिनेमा रिलिज गर्ने एकदम पक्षमा हो क्या। म नर्मली कन्ट्रोभर्सी यो स्क्यान्डल हत्कण्डामा म विश्वास गर्दिनँ। त्यही भएर हामीले एउटा राम्रो सब्जेक्टलाई राम्रो न्याय दिएर सिनेमा गरेका छौँ, शालीनताका साथ स्क्रिनिङ गरेका छौँ होइन, यही नै कायम हुन्छ। त्यो कन्ट्रोभर्सीको आश केही पनि छैन,
छैन है। तपाईँलाई चाहिँ खासमा चाहिएन होइन,
चाहिएन पनि वास्तवमा। अहिले आएर चाहिएन पनि।
तर कतिपय चाहिँ फिल्म के अरे नलाग्दा चाहिँ हलमा लागिसक्दा चाहिँ फिल्म उतारेको पनि धेरै देखिन्छ क्या होइन।
हजुर।
यो कुराले गर्दा पनि फिल्म चलिरहेको पनि देखिन्छ धेरै जसो होइन, त्यही भएर मैले सोधिहालेँ क्या।
ए होइन होइन, हामी कन्ट्रोभर्सीमा केही पनि छैन, छैन छैन।
छैन होइन। तपाईँले भन्नुभएको थियो कि अस्ति होइन प्रेस मिटमा चाहिँ के अरे आफूले घरबाट पनि अलिकति मलाई हुन्छ नि परिवारबाट पनि यो
हजुर। मैले परिवारबाट भनेर कहीँ पनि भनेको छैन। मेरो परिवारले पनि मलाई त्यो भोग्न दिनु भएन र मैले त्यो कुराहरू भोगिनँ भनेर चाहिँ मैले भने हो।
भन्नुभएको थियो होइन।
हजुर
अहिले चाहिँ त्यस्तो छ अझै पनि?
छ, त्यही भएको भएर नै त पुजार सार्की जस्तो चलचित्रहरू बनिरहेछ नि त। अन्त्य भएको भए त किन बन्थ्यो चलचित्र?
तर यो पुजार सार्की बन्दाखेरि चाहिँ यो कुराले चाहिँ कतै असर त गर्दैन नि कसैलाई?
असर गर्ने र नगर्ने त कुरै हुँदैन नि, किनभने चलचित्र भनेको समाजको एउटा ऐना हो कि, अनि ऐना देखाउनु र अडियन्सले ऐना हेर्नु भनेको त राम्रो हो नि त, एउटा लेसन लिनु भनेको त एकदमै राम्रो कुरा हो। भनिसके पछाडि त्यस्तो असर त के गर्छ र? यो त के भन्छ जातीय विभेद विरोध चलचित्र यो दलित समुदायको मात्रै चलचित्र होइन कि यो सोसाइटीकै सबैजनाको बाहुन छेत्रीदेखि सबैजनाको नै यो सोसाइटीको स्टोरी हो कि खास भन्दा चाहिँ त्यो कन्सेप्ट नै त्यो भएको भएर चाहिँ त्यस्तो असर गर्ने त त्यस्तो केही पनि छैन।
तर खासमा तर भीमसेन दाई हेर्दाखेरि चाहिँ दलितबाट दलित समुदायमै विभेद छ कि खासमा होइन।
इन्जोय चाहिँ गर्नुहुन्छ अडियन्सले।
यो चाहिँ अझ हामी बाहुन क्षेत्रलाई बढी हामीले चाहिँ नराम्रो दृष्टिकोणले हेरिरहेका हुन्छौँ कि होइन आर्यन सर?
खै मैले त मैभित्र नै त्यो देख्दिनँ होइन। अब त्यो अब अर्को समाजमा के हुन्छ धर्मले के देख्नु होइन, तर हामीले जे देखेका छौँ बाहिरी रूपमा त्यो चिज मात्र सिनेमामा प्रस्तुत गरेको हौँ। किनकि जहाँ पनि अपहेलना हुने, हेपाइ हुने, त्यो सबै वर्गमा पनि हुन्छ, सबै क्षेत्रमा पनि हुन्छ, सबै पेसामा पनि हुन्छ, जहाँ पनि हुन्छ त्यो।
तर यो फिल्म हेरिराख्दा चाहिँ अहिले धेरैजना कलाकार तपाईँहरू आइराख्नु भएको छ होइन, हेरिराख्नु भएको छ, दौडिराख्नु भएको छ, तर पल साजीलाई चाहिँ हामीले देखेनौँ क्या है, कहाँ जानु उहाँ चाहिँ आउनु भएन?
हो, पल भान्जा आउँदैछ हो, आउँदैछ।
पल सार्की आउँदै हुनुहुन्छ।
अब अहिले ल्यान्ड भइसक्यो काठमाडौँ, सुटिङ सकाएर, सुटको कारणले गर्दा।
सुटको कारणले चाहिँ उहाँ भ्याउनु भएन होइन।
हजुर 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 हजुर।
हस्, हजुरहरूलाई धन्यवाद। किनकि अब उता पनि जानु पऱ्यो नि त होइन,
हजुर हजुर
दाइ, यो जस्तै चलचित्र खेल्दै गर्दाखेरि
काम पनि छ।
हजुर
प्रदीप खड्काजीसँग बढी तपाईँको अलिकति लगाव झन् आत्मीयता नजिक भयो जस्तो लाग्यो हो चलचित्रमा, चलचित्र खेलेपछि कि?
हजुर। अब चलचित्र हेर्नुभयो?
हेरेँ।
हो, हेर्दा उसँग मेरो स्क्रिन टाइम पनि धेरै छ नि त पलसँग भन्दाखेरि, त्यही भएर पनि त्यो देखिएको लागेको होला। त्यो हामी इन्टरभ्यू पनि सँगै हिँड्यौँ होइन, पलसँग पनि राम्रो छ। तर अझ मोर चाहिँ नि प्रदीप मोर बोलैया छ, टकेटिभ छ, अनि त्यसपछि त्यही भएर अनि ऊ बोलिरहन्छ, म सुनिरहन्छु, त्यही भएर एकदम राम्रो छ हाम्रो बिचमा।
हजुर कम बोल्नुहुन्छ क्या है उहाँको अगाडि चाहिँ?
कम कम बोल्छु हजुर, म अहिले पनि कम बोल्छु।
ए।
सुटिङमा कतिको रमाइलो भयो दाइ?
सुटिङ रमाइलो भयो, एकदम रमाइलो भयो। सुटिङ रमाइलो भयो, त्यो रमाइलो भएको तपाईँहरूले पर्दामा देखिहाल्नुभयो कति रमाइलो भएको छ होइन। Thank you.